चर्चित उपन्यास आमाका लेखक म्याक्सिम गाेर्की विश्व प्रसिद्ध साहित्यकार हुन्। उनको जन्म सन् 1868मा रुसको निजनी नोभगोरोदमा भएको थियो। गाेर्की 4 वर्षको हुँदा उनका पिता म्याक्सिम पेस्कोभको निधन भयो। 7 वर्षको हुँदा उनकी आमा भारबारा पेस्कोभको पनि मृत्यु भएको थियो। गोर्कीको बाल्यकाल निकै गरिबी र दुःखमा बित्यो। हजुरबा लुगा रङ्ग्याउने पेसा गर्थे। लुगा रङ्ग्याउने पेसा नचलेपछि उनीहरूको परिवारलाई खाना लाउनको समस्या भयो। जीवनदेखि विरक्तिएका गाेर्की 8 वर्षको उमेरमै कामको खोजीमा घरबाट हिँडे। 19 वर्षको उमेरमा आत्महत्याको समेत प्रयास गरेका थिए। अभिभावक विहीन गाेर्की फिरन्ते जीवन बिताउन बाध्य भए। धेरै ठाउँमा बाल मजदुरको रूपमा काम गरे। घरायसी काम, भुइँ पुछ्ने, जुत्ता सिउने, लुगा धुनेदेखि भाँडासम्म माझे। विद्यालय देखे पनि गरिबीका कारण नियमित विद्यालय जान पाएनन्। उनमा अध्ययनको भोक तीव्र थियो। लेखकहरूका पुस्तक अध्ययन गर्न रुचाउने गाेर्की सो अध्ययनले गर्दा सानै उमेरमा परिपक्व भए। अनेक दुःख र कष्टलाई पचाउँदै रुसको विभिन्न क्षेत्रमा पुगे। देशको सामाजिक विविधता, भौगोलिक भिन्नता, जारशाही शासनबाट दिक्क भएका जनताको पीरमर्का थाहा पाए। समाज बदल्न चाहने अगुवाहरूसँग यिनको सङ्गत बढ्यो। लेखनसँगै जार शासनबाट मुक्ति चाहने राजनैतिक पार्टीमा सामेल भए। रुसी लेखक र नाटककार मात्रै नभएर राजनैतिक अभियन्ता पनि थिए। उनलाई सामाजिक यथार्थवादी अभियानको महत्त्वपूर्ण व्यक्तिका रूपमा लिइन्छ। 5 वर्षसम्म रुसी साम्राज्यको पैदल यात्रा गर्दा धेरै जागिरहरू उनले परिवर्तन गरेका थिए। लेखक कोरालेङबाट पर्याप्त प्रेरणा पाएका थिए। गरिब परिवारमा जन्मिएका गोर्कीले आफ्नो जीवनका यथार्थ समेटेर धेरै कथा र उपन्यास लेखे। महान समाजवादी लेखक म्याक्सिम गोर्कीले आफ्नो जीवनमा धेरै पुस्तकहरू प्रकाशित गरेका छन्। 28 वर्षको उमेरमा विवाह गरेका गोर्कीको पारिवारिक खुसी त्यति राम्रो भएन। केही समयपछिको थोरै कमाइले प्रकाशन संस्था खोले। दुखी गरिबका कथा लेख्न रुचाउने लेखक गाेर्की आफ्ना रचनाका कारण अहिलेसम्म पनि जीवित छन्। सोभियत सङ्घमा धेरै ठूला मनोरञ्जन पार्कहरू म्याक्सिम गोर्कीको नाममा स्थापना गरेका छन्। यसलाई म्याक्सिम गाेर्की केन्द्रीय सांस्कृतिक तथा मनोरञ्जन पार्क भनिन्छ। 2600 रोपनीभन्दा बढी जमिनमा फैलिएको उक्त पार्क पहिले रुसी महान कवि अलेक्जेन्डर पुस्किनको नाममा स्थापना गरिएको थियो। सन् 1938मा म्याक्सिम गोर्कीको मृत्यु पश्चात उक्त पार्क गोर्कीको नाममा परिवर्तन गरियो। विभिन्न थरीका रुख, फलफूल र बोट बिरुवाहरूबाट सुसज्जित उक्त पार्क युरोपको पार्कहरूमध्ये एक सुन्दर पार्कमा गनिन्छ। सोभियत सङ्घका धेरै सहरहरूमा यस्ता सार्वजनिक पार्कहरू गोर्कीका नाममा स्थापना गरिएका छन्। 1914देखि 1945सम्म भएको दोस्रो विश्वयुद्धमा खार्कोभ सहरमा अवस्थित पार्कमा बनाएका प्राय सबै संरचनाहरू ध्वस्त भएका थिए। युद्ध शान्त भएपछि सोभियत जनताको जनश्रमदानबाट उक्त गाेर्की पार्कको पुनर्संरचना गरियो। हाल उक्त पार्कमा वर्षेनी दशौं लाख रुसी तथा विदेशी पर्यटक दर्शकहरूको घुइँचो लाग्ने गर्छ। उक्त पार्कको मूलद्वारमा लेखक म्याक्सिम गोर्कीको एक विशाल शालिग छ। रुसका महान कवि अलेक्जेन्डरलाई रुसी साहित्य अथवा रुसी वाङ्मयका पिता भने जस्तै म्याक्सिम गोर्कीलाई सोभियत समाजवादी साहित्यका पिता भनिन्छ। गोर्कीको नाममा मनोरञ्जन तथा सांस्कृतिक पार्कहरू मात्र होइन, मस्कोमा एक प्रतिष्ठित थिएटर पनि राखिएको छ। यसबाहेक ठूला ठूला साहित्य तथा कला सङ्ग्रहालय लगायत थुप्रै शैक्षिक संस्थाहरू स्थापना गरेका छन्। उनको मृत्यु हुनुभन्दा 4 वर्ष पहिले सन् 1932मा उनी जन्मेको सहर निजनी नोभगोरोदलाई उनको सम्झनामा गाेर्की सहर नामाकरण गरियो। उनको मृत्यु हुँदा 8 लाख सोभियत नागरिकहरू मलामीमा सामेल भएका थिए। मस्को एक सडक र एक ठूलो सिनेमा हल पनि गोर्कीको नाममा राखिएका थिए। कैयौं कल कारखानाहरू उनकै नामबाट नामाङ्करण गरियो। सोभियत सङ्घको हरेक गाउँ सहरहरूमा उनका शालिगहरू स्थापना गरेका थिए। सन् 1906मा म्याक्सिम गाेर्की केही समय संयुक्त राज्य अमेरिका बस्दा केही साहित्य रचनाहरू लेखेका थिए। गोर्कीको आँखामा विश्वको सबैभन्दा ठूलो व्यापारिक सहर न्युयोर्क पैसाको लालचमा डुबेको एक नर्क थियो। त्यसैले न्युयोर्क सहरलाई एक दानवीय सहरको रूपमा चित्रण गरे, जहाँ सबै पैसाको दुनियाँमा मानवीय भावना हराएको थियो। अमेरिकी स्वघोषित पुँजीपतिहरू आफ्नो धनमाथि धन थुपार्ने अभिलाषले गर्दा त्यहाँ पैसाले मात्र सबै वस्तु निर्धारण गरिएको हुन्छ र मानवता भन्ने भावना हराएको हुन्छ भन्ने महसुस गरे। समाज पूर्ण रूपले रङ्गभेद र यौन दासतामा चुर्लुम्म डुबेको हुन्छ। समाजको हर क्षेत्रमा भ्रष्टाचारले जरा गाडेको हुन्छ। त्यही कुराको महसुस गर्दै उनले आफ्नो अमेरिकी प्रवासलाई लिएर लेखेका थिए, अरू कुरा ठिकै छ, तर यहाँको जीवन नरकीय तल्लो स्तरको छ। रुसी साहित्यका चम्किला नक्षत्र म्याक्सिम गोर्कीको आफ्नो देशमा मात्र होइन, विश्व साहित्यमा पनि उत्तिकै उच्च स्थान छ। साहित्यतर्फको सबैभन्दा ठूलो पुरस्कार नोबेल पुरस्कारका लागि 5 पटकसम्म उनी मनोनयनमा समेत परेका थिए। रुसी शाहजहाँको सत्ताको खुला रूपमा विरोध गर्थे र मार्क्सवादी आन्दोलनमा सक्रिय थिए।
दुई चर्चित लेखकहरू लियो टोल्स्टाय र आन्तोन चेखवसँग निकट थिए, जसलाई उनले आफ्नो संस्मरणमा पनि उल्लेख गरेका छन्। भ्लादिमिर लेनिनसँग निकट सम्बन्ध बनाएका गोर्कीले पछि लेनिनकै आलोचक बनेका थिए। रुस र सोभियत सङ्घबाट निकालिँदा आफ्नो जीवनको महत्त्वपूर्ण समय निर्वासनमा बिताउनु परेको थियो। जोसेफ स्टालिनले व्यक्तिगत रूपमा उनलाई रुसमा बोलाए। उनका चर्चित कृतिहरूमा Mother, My Childhood, Children of the Sun आदि पर्दछन्। आदरणीय दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको लागि यति नै। हस्, धन्यवाद।